चीन र रुसी राष्ट्रपतिबीच आगामी साता उज्बेकिस्तानमा भेटवार्ता हुँदै के अमेरिका विरुद्ध गर्लान् त मोर्चाबन्दी? यसबारेमा सबै जानकारी। भारत र बङ्गलादेशबीच 7 बुँदे सम्झौतामा हस्ताक्षर, बङ्गलादेशकै प्रधानमन्त्रीले दिइन् यस्तो प्रतिक्रिया। एक महिनादेखि उत्तर कोरियाले रुसलाई हजारौं मिसाइल र सैन्य सहयोग गरिरहेको गम्भीर खुलासा, अमेरिकाले दियो यस्तो जानकारी। युक्रेनी सरकार अवैध शासन भएको पुटिनको गम्भीर आरोप, युद्धबाट पश्चिमले फैलाएको अफवाह जस्तो रुसलाई कुनै नोक्सान नभएको दावी। रुसी नागरिकलाई भिसा दिने नदिने बारे युरोप विभाजित, रुसले चीन र उत्तर कोरियासँग घनिष्ठ सम्बन्ध बनाउँदै। चिनिया नाकामा रोकिएका हजारौं कन्टेनरहरू अर्को साताबाट नेपाल आउने, तिब्बतमा व्यापक महामारी फैलिएकाले नाका बन्द गर्नु परेको चीनको दावी। र सन्दीप बसेको नगरकोट र सिनामङ्गलको होटलबाट प्रहरीले लियो सीसीटीभी फुटेज, सिनामङ्गलको होटलमा 6 देखि 7 घण्टा बसेको देखियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आगामी साता उज्बेकिस्तानमा भेट हुने भएको छ। उज्बेकिस्तानको सामरकन्दमा यही भदौ 30 र 31 गते आयोजना हुने साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा दुवै नेताबीच भेटवार्ता हुन लागेको हो। चीनका लागि रुसका राजदूत एन्ड्रे डेनिसोभले राष्ट्रपति द्वयको भेटवार्तालाई पुष्टि गर्दै नेता द्वयबीचको पूर्ण बैठक र त्यसको कार्यसूचीमा गम्भीर ढङ्गले काम भइरहेको बताएका छन्। उनले रुसी र चिनिया राष्ट्रपतिबीच द्विपक्षीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा विचार विमर्श हुने बताएका छन्। कोरोनाको महामारीपछि चिनिया नेता सीको यो पहिलो विदेश भ्रमण हुनेछ। यद्यपि मुख्य भूमि चीनबाट उनी गत असार 17 गते हङकङ पुगेका थिए। हङकङ चीनलाई हस्तान्तरण गरिएको 25औं वार्षिक उत्सव विशेष समारोह तथा उक्त औद्योगिक महानगरका प्रमुख कार्यकारीको शपथ कार्यक्रममा सहभागी हुन उनी त्यहाँ गएका थिए। साङ्घाई सहयोग सङ्गठनमा चिन, रुस, 4 मध्य एसियाली देश काजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान र ताजिकिस्तान तथा भारत र पाकिस्तान सदस्य रहेका छन्। युक्रेनमा सैन्य आक्रमण सुरु गरेपछि पश्चिमा राष्ट्रले रुसमाथि कडा प्रतिबन्ध लगाएको बेला मस्कोले एसियाली देशहरू विशेष गरी चीनसँग सम्बन्ध सुदृढ गर्न खोजेको छ। बेजिङले युक्रेनमा मस्को हस्तक्षेपको निन्दा गरेको छैन। यसअघि राष्ट्रपति पुटिन र सी बीच गत माघमा बेजिङमा शीतकालीन ओलम्पिक खेलकुदका बेला भेटवार्ता भएको थियो। भारत र बङ्गलादेशले मङ्गलबार जलस्रोत, रेलवे, अन्तरिक्ष प्रविधि, न्यायपालिका, वैज्ञानिक र प्राविधिक सहयोग र टिभी प्रसारण लगायत विभिन्न क्षेत्रमा 7 सम्झौतामा हस्ताक्षर गरेका छन्। भारतको 4 दिने राजकीय भ्रमणमा रहेकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा नयाँ दिल्लीमा ती सम्झौतामा हस्ताक्षर भएको हो। दुई प्रधानमन्त्रीहरूले पावर प्लान्ट, एक रेलवे पुल र थुप्रै रेल लाइन परियोजनाहरूसहित विभिन्न परियोजनाहरूको संयुक्त रूपमा उद्घाटन पनि गरेका छन्। भारतीय विदेश सचिव विनय क्वात्राले पत्रकारहरूलाई प्रधानमन्त्रीद्वय मोदी र हसिनाले जल, व्यापार, आर्थिक सम्बन्ध र क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा द्विपक्षीय विषयमा छलफल गरेको बताएका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले नयाँ दिल्लीमा भारतकी राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखरसँग भेटवार्ता गरेकी छन्। राष्ट्रपति भवनमा शेख हसिनालाई स्वागत गर्दै राष्ट्रपति मुर्मुले भनिन्, हाम्रो साझा इतिहास, भाषा र संस्कृतिले हामीलाई एकअर्कासँग जोडेको छ, राष्ट्रपति भवनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सो अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा भारत र बङ्गलादेशको द्विपक्षीय सम्बन्ध निकै अगाडि बढेको राष्ट्रपति मुर्मुले उल्लेख गरेकी थिइन्। उनले दुई देशले बङ्गलादेशको स्वतन्त्रताको 50औं वर्ष र भारत बङ्गलादेश द्विपक्षीय सम्बन्धको स्वर्ण जयन्ती मनाउने तरिका साँच्चीकै विशेष रहेको उल्लेख गरेकी छन्। रुसले युक्रेनमा महिनौदेखिको तीव्र लडाईँका कारण समाप्त भएको भण्डारणलाई पुनःपूर्ति गर्न उत्तर कोरियाबाट ठूलो मात्रामा गोला बारुद खरिद गरिरहेको अमेरिकाले दावी गरेको छ। पेन्टागनका प्रवक्ता ब्रिगेडियर जनरल प्याट राइडरले भने, हामीसँग रुसले उत्तर कोरियासँग गोला बारुदको अनुरोध गरेको सङ्केत छ। रुसले फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण गरी केही हप्ताभित्रै देश कब्जा गर्ने स्पष्ट अपेक्षा राखेको थियो, तर युक्रेनको कडा प्रतिकारका कारण आफ्नो योजनामा मस्को असफल भएको छ। रुस विरुद्धको हमला सशक्त पार्न युक्रेनले अमेरिका, नेटो र युरोपेली देशहरूबाट हतियार र युद्धका अन्य सामग्री प्राप्त गरेको छ। पश्चिमा सहयोगका कारण रुसले नियन्त्रण गरेका कतिपय सहरलाई कीवले फिर्ता गर्न सफल भएको छ। युद्धमा दुवै पक्षले ठूलो मात्रामा तोपखाना, गोला बारुद प्रयोग गरेका छन्। रुस युक्रेन युद्धपछि युरोपमा ग्यास समस्या बढेको छ भने विश्वव्यापी रूपमा खाद्यान्नको मूल्य बढेको छ। सन् 2014मा सैन्य कुपछि स्थापना भएको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार युक्रेनी सरकार अवैध शासन भएको दावी दोहोऱ्याएका छन्। बुधबार सुदूरपूर्वी सहर भ्लादिभोस्तोकमा आयोजित आर्थिक मञ्चमा बोल्दै पुटिनले रुसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको दावीलाई समेत अस्वीकार गरेका छन्। यस्तै उनले युक्रेनमा आफ्नो सैन्य अभियानका कारण रुसले केही नगुमाएको समेत प्रश्न पारेका छन्। उनले रुसका सबै कार्यहरू देशको सार्वभौम सत्तालाई सुदृढ पार्न र पूर्वी युक्रेनको डोनबास क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई मद्दत गर्ने उद्देश्यले गरिएको बताएका छन्। पुटिनले भनेका छन्, हामीले केही गुमाएका छैनौँ र केही गुमाउने छैनौँ। हामीले जे प्राप्त गरेका छौँ, म भन्न सक्छु कि मुख्य लाभ भनेको हाम्रो सार्वभौम सत्ताको सुदृढीकरण हो। यद्यपि युक्रेनमा सेना पठाउने मस्कोको निर्णयले विश्व र देशभित्र निश्चित ध्रुवीकरण सिर्जना गरेको पुटिनले स्वीकार गरेका छन्। रुसले फेब्रुअरी 24मा युक्रेनमा दशौं हजार सेना पठाएको थियो, जसलाई उसले आफ्नो दक्षिणी छिमेकीको सैन्य क्षमतालाई कमजोर पार्न र खतरनाक राष्ट्रवादी भनिने मानिसहरूलाई उखेल्न विशेष अपरेसन भनेको थियो। पश्चिमी देशहरूले रुसको दाबीलाई भूमि कब्जाको औचित्य प्रमाणित गर्ने प्रयासको रूपमा खारेज गरेका छन्। मस्को सैन्य हस्तक्षेपपछि पश्चिमाहरूले अनेकौं प्रतिबन्ध लगाएपछि खाद्यान्न र ऊर्जाको मूल्य आकाशिएको छ। हाम्रा सबै कार्यहरू डोनबासमा बस्ने मानिसहरूलाई मद्दत गर्ने उद्देश्यका छन्, पुटिनले भने। यो हाम्रो कर्तव्य हो र हामी यसलाई अन्त्यसम्म पूरा गर्नेछौँ। यसले अन्ततः हाम्रो देशलाई भित्रैदेखि बलियो बनाउनेछ, साथै यसको विदेश नीतिको स्थिति पनि। जर्मनी र फ्रान्सले रुसीहरूका लागि पर्यटक भिसामा प्रतिबन्ध लगाउने कदम विरुद्ध संयुक्त चेतावनी जारी गरेका छन्। दुवै देशले युरोपेली सङ्घका अन्य सदस्य राष्ट्रहरूद्वारा वकालत गरिएको यस्तो कदम प्रतिउत्पादक हुने चेतावनी दिएका हुन्। रुसमाथि पर्यटक भिसामा प्रतिबन्ध लगाउने कुरामा विभाजित युरोपियन युनियन EU राष्ट्रका परराष्ट्र मन्त्रीहरू मङ्गलबार र बुधबार प्रागमा जारी बैठकमा छलफल गर्दैछन्। युक्रेनमा 6 महिना पुरानो आक्रमणको लागि रुसमाथि युरोपले थप कदम चाल्ने ठानिएको छ। चीनले अमेरिकी डलरको सट्टा अब रुबल र युआनमा रुसी ग्यासको भुक्तानी गर्ने भएको छ। रसियाको ऊर्जा कम्पनी गाजप्रोमले मङ्गलबार यस्तो बताएको हो। रुसमाथि पश्चिमी प्रतिबन्धका कारण मस्कोले बेजिङसँग घनिष्ठ सम्बन्ध बढाउन खोजेकाले यस्तो गरेको जनाइएको छ। रुबल र युआन मुद्राहरूलाई चीनलाई रुसी ग्यास आपूर्तिको लागि भुक्तान गर्नको लागि तयारी गरिएको छ, कम्पनीले विज्ञप्तिमा उल्लेख गरेको छ। नेपालसँग जोडिएका चिनिया भन्सार नाकाहरूमा आएका सामग्रीहरू अर्को साताबाट नेपाल पठाउने तयारी भएको छ। कोभिड-19 को संक्रमणको कारण देखाउँदै नेपालसँग जोडिएका भन्सार नाकाहरू चीनले बन्द गरेपछि ती सामान नाकाहरूमै अड्किएर बसेका थिए। बेजिङ स्थित नेपाली दूतावासको स्रोत अनुसार अब ती सामान बिस्तारै अर्को साताबाट नेपाल पठाउने तयारी भएको छ। यद्यपि चीनले नेपालसँग जोडिएका आफ्ना भन्सार नाकाहरू तत्काल नखुलाउने संकेत गरेको छ। चीनको बेजिङ, भित्री मङ्गोलिया, सिन्जियाङ, छिन्दु र तिब्बत लगायत क्षेत्रमा कोरोना संक्रमण व्यापक देखिएको बताइएको छ। दूतावासका अनुसार चीनको आधाभन्दा बढी प्रान्तमा कोरोना संक्रमण फैलिएको छ। चीनले आफ्नै स्वशासित क्षेत्र तिब्बतमा समेत सामान निर्यात बन्द गरेको छ। तिब्बतका विभिन्न सहरमा 8 अगस्तदेखि कोरोना संक्रमणका कारण लकडाउन जारी रहेको छ। लकडाउनका कारण अहिले पनि नेपालसँग जोडिएका चिनिया भन्सार नाकाहरू केरुङमा 200 भन्दा बढी कन्टेनर रोकिएका छन्। त्यस्तै खासामा 100, मिम्बुमा 30, सिगात्सेमा 25 कन्टेनर रोकिएको अवस्था रहेको छ। चीनले नाका खोल्न नमानेका कारण दशैंलाई लक्षित गरी ल्याइएका लत्ता कपडा पनि नाकामा थुनिएर रहेका थिए। चीनबाट आयात हुने स्याउ कुहिने अवस्थामा रहेको बताइएको छ। बलात्कार आरोपमा जाहेरी दर्ता भएसँगै प्रहरीले नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्धका प्रमाण सङ्कलन सुरु गरेको छ। उनी बसेको भनिएको नगरकोट र काठमाडौँका होटेलका सीसीटीभी फुटेज सङ्कलन गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बोहराले बताएका छन्। हाम्रो टोली बिहान नगरकोट पनि गएको थियो। यहाँको होटेलमा पनि सीसीटीभी फुटेज लगायतका आवश्यक प्रमाण प्रहरीले सङ्कलन गरिरहेको छ।
एसएसपी बोहराले भनेका छन्। हामी अहिले प्रमाण सङ्कलनमा केन्द्रित छौँ। प्रहरीले होटल सञ्चालकसँग सोधपुछ, होटलमा भएको दर्ता लगायत काम पनि गरिरहेको छ। प्रहरीका अनुसार सन्दीप दुवै ठाउँका होटलमा पुगेको सीसीटीभीबाट पनि पुष्टि भएको छ। भदौ 5 गते राति सिनामङ्गलको होटलमा पसेको र बिहान त्यहाँबाट गएको पनि फुटेजमा देखिएको छ। उनीहरू राति त्यहाँ गएको र भोलिपल्ट बिहान सँगै बाहिरिएको फुटेजमा देखिएको छ। 6 देखि 7 घण्टा बसेर निस्किएको देखियो, अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। भदौ 5 गते राति सन्दीपले बलात्कार गरेको भन्दै 17 वर्षीय किशोरीले मंगलबार जाहेरी दिएकी छिन्। केन्या भ्रमणमा जानु अघिल्लो दिन सन्दीपले आफूलाई काठमाडौँ र भक्तपुरका विभिन्न ठाउँमा लगेको र राति होटलमा लगेर बलात्कार गरेको किशोरीको आरोप रहेको छ। सन्दीपको विषयमा बुधबार नेपाल क्रिकेट सङ्घ क्यानले पनि छलफल गरिरहेको छ। क्यानको निर्णयपछि उनको आगामी खेल गतिविधिबारे निर्णय हुनेछ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले प्रहरीलाई अनुसन्धानमा सहयोग गर्ने बताएका छन्।